उता हेर अब स्क्रिनमा हेर। Hello guys, welcome back to my channel. आज चाहिँ मैले मेरो च्यानलमा फर्स्ट टाइम कोदोको मोमोको मुकबाङ लिएर आएको छु। यहाँ चाहिँ मैले कोदोको मोमो बनाएको छु, कालो छ मोमो। अनि यो चाहिँ उसले पनि अहिलेसम्म ट्राई गरेको छैन, मैले पनि अहिलेसम्म ट्राई गरेको छैन। हामी दुईजनाकै फर्स्ट टाइम हो। अनि उहाँको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम। अनि हामी हजुरहरूलाई कोदोको मोमो कस्तो हुन्छ त्यसको पनि रिभ्यू दिन्छौँ। अनि आज चाहिँ हाम्रो सिम्पल मोमो मुकबाङ, कोदोको मोमो मुकबाङ। मोमो
ए, यो पालि चाहिँ फेरि खुर्सानी हालेको छैन नि यसमा।
केमा छैन।
अस्ति फेरि खुर्सानी हालेर मलाई होइन कानबाट धुवा निकाल्दै थियो।
ल अब ट्राई गरौँ है फर्स्ट।
गाइस, कोदोको मोमो हेर्नु।
त्यो अब चम्चाले डिस्टर्ब हुन्छ कि मलाई चम्चा चाहिँदैन,
अनि किन राखेको
मलाई चाहिँदैन भनेर आएको थिएँ मैले। ल
के हो? मैले दिन्छु नि, हातले खाने हो नि त हामी नेपालीमा होइन।
ल फर्स्ट टाइम है, फर्स्ट टाइम मैले अहिलेसम्म चाखेको पनि छैन यो मोमो।
चियर्स गर्ने होइन? Cheers guys. दामी है।
मिठो हुने रहेछ।
वाह,
मैले सोचेको थिइनँ कोदोको मोमो किनेर कहाँबाट पसलबाट
कहाँबाट ल्याइदिनु कोदो चाहिँ? पाउँछ यता कोदो?
जहाँ पनि पाउँछ पैसा भयो है साथीहरू, पैसा भए जहाँ पनि पाउँछ कोदो। तर मिठो हुने रहेछ, वास्तवमै मिठो हुने रहेछ है कोदोको मोमो।
चिकन मोमो हो नि गाइस, फेरि
चिकन पनि फुल्ली।
मिठो।
तिमीलाई कस्तो लाग्यो? रियल रिभ्यू दियो त।
खालि इन्जोय मात्र गर्नु मन लागिरहेछ मलाई, बोल्नै मन लागिरहेछ। तर मेरो एउटा बानी छ क्या, मैले केही मिठो खानेकुरा पाएँ भने होइन नबोलिकन खाइदिन्छु कि म। अरू सबजना बोलिरहेको हुन्छ, म सुनिरहेको हुन्छु, हाँसिदिन्छु होइन, अँ गर्छु, तर म बोल्दिनँ है। अनि गम गम हो सिद्धिन्छ आउन, अनि अरूको भातमा अट्याक।
मोमो पनि यस्तो ठुल्ठुलो छ।
सबभन्दा धेरै चाहिँ मैले दिदीको गर्थेँ कि त्यस्तो। दिदीले मैले कहिलेकाहीँ लिएर जानुहुन्थ्यो खुवाउनलाई होइन, गम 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 खाइदिने मैले, अनि दिदीको भए पनि खाइदिने क्या पछि। तिमीलाई देखाएर पछि नखाएर
मैले मोमो कत्रो कत्रो छ भनेर उसले दिदीको कहानी सुनाउनु थालिहाल्यो, त्यही भएर मैले डिस्टर्ब नगरेँ। तर मोमो कत्रो कत्रो बनाएको छु कि हेर्नु न तपाईँहरू, एकदम ठुल्ठुलो छ कि मोमो। मेरो त 3 बाइट हुनेछ, अलि मजाले उ गरेर खायो भने, आनन्दले खाने हो भने चाहिँ।
दुई बाइट मलाई।
सक्नु त मैले पनि दुई बार
तर हेर्नु गाइस, मोमो मात्र मिठो होइन, मोमोको अचार पनि मिठो हुनुपर्छ। मोमो मिठो हुनलाई यो चाहिँ होममेड अचार हो, मेरो दिदीले बनाएको।
मोमो पनि हो मेरो।
मोमो पनि होममेड अचार अब कतिले सोच्ला नि बाहिरबाट लिएर आएको भनेर।
अहिले तत्तातो खानु पायो भने क्या मिठो हुन्छ ल। आज मेरो बुढो अफिसबाट ढिलो आउनुभयो, त्यही भएर चिसो मोमो खानु परिरहेको छ गाइस। के गर्नु, काम गर्नु परिहाल्यो, गाह्रो छ।
कतिवटा पिस हालेको थियो?
मैदाको मोमो भयो भने चाहिँ अलिक खान सकिने रहेछ, कोदोको मोमो चाहिँ टन्न हुने रहेछ है खानु।
आफ्नो पानी खाऊ।
लोभी हरेक कुरामा लोभी मेरो बुढा।
लोभी पनि त्यहाँ पानी थियो त नि, मलाई पुग्दैन कि त्यो भएर, मलाई पुग्दैन कि त्यो भएर।
यो चाहिँ मेरो सुटिङमा लाने बोतल हो। म तिमीलाई मेरो खाना दिइहाल्थेँ नि।
दिए पनि किन अब जुठो बनाउनु मोमो खाइरहेको बेलामा होइन, त्यो तानिरहन झ्याउ हुन्छ कि। टक्क राखेँ, ठिक छ।
फिल दिइरहेको छु गाइस मैले मोमोको फिल।
अझ कतिवटा छ?
टन्नै छ।
यो त फ्राई गरेको मिठो हुँदैन है। ट्राई गरिदिनु एउटा एक दुईवटा के हुँदो रहेछ त्यो सानो क्लिपमा।
मिठो हुन्न।
तिमीले खान्छौ? अनि यो त यस्तो मिठो छ, प्योर सबै कोदो हो।
फर्स्ट टाइम खाइरहेको छु तर कोदोको मोमो होइन, कहाँ कोदोको मात्र बन्दैन रहेछ। गहुँको पिठो मिसाएको छु, यति यति मैदाको पिठो अनि अलि धेरै गहुँको पिठो, अनि त्योभन्दा सबैभन्दा धेरै कोदोको पिठो। मैदाको पिठो चाहिँ नामको लागि मात्र हालेको छु थोरै।
उसको आफ्नै फर्मुला हो त्यो। त्यो भएर मान्छेहरूलाई मिठो नलाग्ला भन्ला होइन, कोदोको यो फर्मुला हालेपछि मिठो लाग्छ, ट्राई गर्नु गाइस।
मैले चाहिँ कोदो मात्र के होला मिठो पक्कै नै अलि अलि अजिब हुन्छ होला टेस्ट भनेर ठानेर तिनवटा पिठो मिठो मिसाएर बनाएँ। तर मेन कोदोकै मोमो हो यो। कोदोको मात्र त सायद बन्दा पनि बन्दैन होला,
कोदोको बन्छ होइन, तर मैले एकचोटि खान खाएको थिएँ, यस्तो मिठो चाहिँ खाएको थिएन।
बेलिँदैन कि बेलिँदैन कोदो मात्र।
खै अब के हालेर बनाएको कोदोको भनेर खायो, तर यति मिठो चाहिँ खाएको थिइनँ मैले। कोदोको हो कि फापरको हो?
अनि मैले तिम्रो फर्स्ट टाइम भनिदिएँ त।
होइन, कोदोको हो कि फापरको हो क्या, त्यो कन्फ्युज भएर हो कि फापरको जस्तो लाग्यो मलाई।
यसो पिठो चाहिँ अलिक धेरै भएछ गाइस।
खै केसँग यस्तो के सम्झेको
मैले चाहिँ लगभग 10-12वटा मैदाको पिठो पनि बनाएको छु। बनाउनु चाहिँ हजुरहरूलाई आज कोदोको देखाइदिएको मात्र हो। हेर्नु, देखाइ देखाइ खाइरहेको छ भन्छ।
यसले झ्याप्प बनाउँदैन नि, कोदोको रक्सी खुवाउँछु त
कसरी बनाउँछ कोदोले चाहिँ? रस जुस पिठो अलिक बाक्लो भएछ कि मेरोमा चाहिँ, तिम्रोमा कस्तो छ?
बाक्लै छ।
थोरै खानलाई त मजै आउँदो रहेछ, धेरै खाँदै गएपछि इनफ हुँदै जाने रहेछ है। खानै नसकिएला जस्तो छ गाइज। अगाएँ म त। खानु नसकिने रहेछ यार मैदाको के अरे कोदोको मोमो त
अब ठुल्ठुलो छ कि बेबी
लास्ट ठुलो रहेछ क्या, अलिक सानो। गाइस म चाहिँ अब यो मोमो रिप्लेस गर्छु कोदोको साटो, अब 2-3 वटा मैदाको मोमो खान्छु।
यस्तो।
तिमी खान्छौ?
यो कोदोको मोमो छ नि, कति लिन्छ होला यसको बाहिर?
टन्नै लिन्छ।
तर हाम्रो यो बनाएको हिसाबले त हाम्रो त 300 रुपियाँ प्लेट लिन्छ होला है। 300 रुपियाँ प्लेट लिन्छ गाइस, हामीले बनाएको मोमो खानुहुन्छ भने 12वटा पिस दिन्छौँ।
ठुलै ठुलो।
तर
सो गाइस मैले चाहिँ त्यो कोदोको मोमो उहाँले चाहिँ खाएर भ्याउनु भयो, मेरो चाहिँ लगभग तिनवटा जति, कतिवटा तिनवटा जति बाँकी थियो। त्यो मलाई एकदम ह्याप्पी भयो। अब म
मैले भ्याएन बाहिर, मेरो दुईवटा बाँकी थियो।
दुईवटा थियो, ए दुईवटा बाँकी थियो अरे उसको। अनि यति ल्याएछौँ फेरि। अब यो चाहिँ मैदाको मोमो।
त्यो त तिमीले धेरै राख्नुपर्छ यार। त्यो त कत्रो पिस हेर्नु गाइस,
मैले मोमो बनाएको त एकदम ठुलो हुन्छ क्या, एकदमै ठुलो हुन्छ। ल हेर्नु,
यत्रो पिस छ नि यो
मैले बनाएको मोमो प्रायः जस्तो ठुलै हुन्छ।
बिग पिस मोमो।
मैदा टेस्टको लागि त गुडै हो, हेल्थको लागि गुड हुन्न कि।
जुसी रहेछ यार भित्र। कसरी बनाउँछु यो भित्र जुस चाहिँ?
बोसोले
बुझ
अलिअलि बोसो आयो होला नि।
मोमो खाओ, स्माइल गरो। यो के अरे कहाँबाट आएको रहेछ यो मोमो भनेको? थाई फुड हो कि चाइनिज हो कि?
इटालियन हो सायद, होइन? इटालियन गाइस, कहाँको? चाइनाको होला त्यसो भए। डम्पलिङ्स भनेर खान्छ।
मामा मिया गर्दै खानु पर्यो अब त।
के चाउमिन चाहिँ हो इटालियन, चाइनिज हो चाउमिन?
चाउमिन त थाई हो, मोमो चाहिँ सायद चाइनिज जस्तो लाग्यो।
गाइस कमेन्ट गर्नु है, उसले मलाई एकदम कमेडी लगाइदिरहेछ नि।
पिज्जा त चाइनाको होला क्यारे, होइन?
पिज्जा चाहिँ इटालियन। यस्तो फुल हुन्जेलसम्म पनि खाइरहेछ यार हामी। ला सन्त लागेको।
जोक्सहरू। तर यस्तो रहेछ यो के को मोमो? कोदोको मोमो। कोदोको मोमो चाहिँ धेरै खान नसकिने रहेछ है, त्यो थोरै लगाउनु रहेछ। तर यो त मिठो पनि रहेछ है। आहा,
मिठो पनि नमिठो पनि होइन कोदोको, तर खान नसकिने रहेछ धेरै है। चार पाँचवटा खाउन्जेलसम्म चाहिँ मिठो हुने, त्यसपछि खानै नसकिने रहेछ।
ल साउनी खोइ अझै हाफ प्लेट
सो गाइज अब हाम्रो भिडियो चाहिँ इन्ड गर्छु म। उहाँले
इन गरे पनि, तर म अझै दुई चार पिस चाहिँ खान्छु है गाइस।
खानुहुन्छ, उहाँले थप्दै गर्नुहुन्छ, म भिडियो इन्ड गर्दै गर्छु। आजको लागि चाहिँ एकदम छोटो मिठो भिडियो। मैले फर्स्ट टाइम कोदोको मोमो बनाउँदाखेरि अब हजुरहरूलाई पनि यसो रिभ्यू दिउँ भनेर चाहिँ मैले भिडियो बनाएको। सबैजनाले हामीलाई माया गरिदिनु होला, माया गरिरहनु भएको छ, अझै पनि धेरै धेरै माया दिनु होला। अनि अन्तिममा अहिलेसम्म पनि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यति हो, हजुरको तर्फबाट केही भन्नु छ भने भनिदिनुहोस्।
अब राति कोहीले हेरिरहनु भएको छ भने चाहिँ अब त्यही हो, माफी पाऊँ होइन। हामी चाहिँ त्यस्तै हो। ल by,
Bye, love you all.
मेरो बुढी छुच्ची त हो।